आज फर्स्ट टाइम मैले जीवनमा मिनी ब्लग बनाउन आँटेको, कस्तो हुन्छ के हुन्छ मलाई त्यति एक्सपिरियन्स छैन, मुख लुकाएको छु किनभने मुख देखाउन सकिँदैन पनि। हाम्रो भाइलाई देखेँ, हाम्रो भाइ नि काममा लागेको छ, नभए नालायक भएर घुरिरहेको थियो।
यो त हाम्रो घरको बिरालोको कस्तो उच्छर छ हाम्रो घरको बिरालो। र सुड्डु र म मिलेर चाहिँ हामी दुईजना एक ठाउँमा जान आँटेको। अब भन्दैछु एकैछिन एकैछिन भन्दै, दरअसल म एपिएससीको तयारी गर्दैछु, हुन त ठाड्केमै नभेटेको नाम त, र तैपनि अनि धेरै बोही कागज कलमको खर्च हुनेले गर्दा म अब व्हाइट बोर्ड ल्याउन आँटेको। व्हाइट बोर्डमा जाति मेरो खर्चपाती बाँच्छ।
बोलो न क्यों ये लिन चाहिँ खोजेका हामीले बोर्ड, जस्तै बोहीमा लेख्दा लेख्दा बोही सकिसक्यो अनि हामीले त्यो बोर्ड हुन्छ न के घुमाइदिएछ। हामी चाहिँ बजार आइपुग्यौँ अनि किन्यौँ पनि, दोकानमा चाहिँ बनाउन बिर्सेको। यहाँ आएर यो हो नि त बोर्ड, बहीमा लेख्न वाक्क लागेर बोर्ड लेखेर यसमा चाहिँ मन बस्छ कि
आजबाट यसमा पढ्ने
होइन, यसमा लेख्ने।
लेख्ने, सरी।
ल यो चाहिँ व्हाइट बोर्ड नै हो है, यो मैले कार्टुन खोलेर देखाउन मैले तपाईँलाई बिर्सेछु, मैले एकदम सरी, व्हाइट बोर्ड नै हो, यहाँ लेख्न सकिन्छ। अब जस्तै कि लाइक ट्युसन जस्तै टाइपको जुन चाहिँ हुन्छ, तर त्यसको लागि चाहिँ बिल्कुलै होइन, त्यो नसोच्नु। फिलहाल चाहिँ एपिएससी सोचिराख्नु। म मेट्रिकमा फेल भए पनि तर हाम्रो खानदान चाहिँ पढालेखा नै हो नि त, जोस जाँगर चाहिँ हाम्रो एपिएससी नै टाइपको छ। र फिलहाल चाहिँ यो हेर्दै जानु, पछाडि थाहा पाउँछ के हो कस्तो के।
दुईवटा बोर्ड लैछु पढबार कारणे एपिएससी तयारी गरिम। त्यो जाउँ हाँ, बाई।
राजा कस्तो घरमा आएन।
अँ यस्तो ब्ल्याकबोर्डमा पढेर एपिएससी निकाल्नु भने त जगतगुरु भयो त। त्यो बाई गाइस, हामी चाहिँ अब हिँडेका। नेपालीमा ब्लग बनाउनु कि यसो हट लात्तीले हान्छु नि।